मोमोज खान। सो गाइज, हामी चाहिँ आइसकेको छौँ छोरालाई लिएर मुड फ्रेस गराउन। के चाहिँ अर्डर गर्नु यार गाइज? सो गाइज, हाम्रो खानपिन भइसक्यो, अब हामी फर्केको। अस्मिताको लागि पार्सल पनि छ डुबाउने। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि मेरो युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु गाइज होइन। अनि आज फेरि पनि म चाहिँ आइसकेको छु गाइज खेततिर काम गर्नलाई। हेर्न सक्नुहुन्छ मेरो हालत। बट गाइज, यो खेती चाहिँ लास्ट हो है। हामीले चाहिँ चारैतिर जति जति पनि अब अस्मिताको खेत थियो जता जता पनि हामीले सबैतिर चाहिँ रोपा धानहरू रोपिसकेका छौँ। खेतीको काम चाहिँ अलमोस्ट भन्नुहुन्छ भने 80% सकिसकेको छ। अब 20% चाहिँ यही खेतीमा बाँकी छ। त्यसपछि चाहिँ हाम्रो छुट्टी हुनेछ, त्यसपछि हाम्रो मोजको दिन आउनेछ, त्यसपछि हाम्रो फ्री हुने दिन आउनेछ गाइस, त्यसपछि घरमा रेस्ट गर्ने दिन आउनेछ। सो यहाँ चाहिँ अब अहिले चाहिँ यतातिरको खेतमा चाहिँ सबैको काम सुरु भइसक्यो। हेर्न सक्नुहुन्छ चारैतिर मान्छेहरू काम गर्दै हुनुहुन्छ। यो पनि एउटा यस्तो हुने हुन्छ क्या, स्टेप स्टेप क्या। अब पहिला चाहिँ उतातिर काम थियो भने सबै उतातिर काम गर्छन्, अब यतातिर काम सुरु भएपछि सबैतिर चाहिँ सबै मान्छेहरू चाहिँ यतातिर काम गर्दैछन्। ओ महारानी, पानी देऊ त मलाई।
कलवान दिनु
कलुवा खान्न, कलुवा यो 4 बज्न आँट्यो गाइस। म चाहिँ के कलुवा खानु होइन, एकदम तिर्खा लाग्यो। बुढीले चाहिँ स्प्राइट आइदिएको छ, कलको स्प्राइट। ओ रिवान्सु, यहाँ आइज।
हिरो पनि
किन काम गरेको यति त?
काम गर्ने हार।
आ मेरो हालत हेर अस्मित, मिला छ हौ टोक्ला। कुन चाहिँ?
कादो।
अनि उता चाहिँ
बीचमा ब्याग नै
भइहाल्छ, तेरै खेत हो, जहाँ भन्छस् त्यहीँ गराइदिन्छु।
यता यसको यता।
कता? मम्मीको हो। अनि म ल गाइस, पानी खाम, एकदम तिर्खा लागिसक्यो यार। म उहिले 1 बजे आएको मान्छे अहिले 4 बजिसक्यो यार।
बा यतै ठिक लाग्छ तर विजय कि बाबु कति हेला भन्छन् खै त, कति हेलाई हर जुत्ते खै त
बाबु खेत, म खेत आएँ।
कति हेला बाबु खै त, खै हर जोते
पछाडि आउँदै हुनुहुन्छ। आज हामीसँग चाहिँ कति 9-10वटा चाहिँ मान्छेहरू हुनुहुन्छ गाइस। अस्मिता लगाएर चाहिँ 10जना, 9जना चाहिँ लेडिज हुनुहुन्छ। आज जेन्ट्सको काम छैन, जेन्ट्सको काम चाहिँ उहाँले अस्ति नै सघाएर चाहिँ अब सबै फिट गरिदिनु भएको छ। अब मात्रै काम भनेको अहिले हाम्रो चाहिँ लेडिजको काम छ। भोलिदेखि जेन्ट्सको काम छ र जेन्ट्स काम गर्ने मान्छे भोलि आउनुहुन्छ नाना क्या गाइस। अनि पछाडि चाहिँ अब आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अलिअलि उता हेर्नु त अलिअलि देखिरहेछ। सो उहाँबाट चाहिँ नाइनजना गाइस, 9जना चाहिँ आउनुहुन्छ अहिले लेडिजहरू। म चाहिँ गाइस यहाँ ट्र्याक्टर लिएर हल जोताउँदैछु है गाइस यहाँ। अनि त्यही भएर चाहिँ म चाहिँ यति हिलो हिलो भएँ है। ट्र्याक्टरको आवाज सुन्न सक्नुहुन्छ होइन। सो म चाहिँ अहिले खेतहरू जोताइरहेको छु। छिटो सक्यो भने चाहिँ हामी पनि फ्री हुन्छौँ नि त गाइस। अनि त्यही भएर चाहिँ हतार हतार गरिरहेको छौँ क्या। त्यत्रो घाममा म चाहिँ 12:30-1 बजीतिर आइहालेँ क्या ट्र्याक्टर लिएर जोताउनलाई क्या। हुन त अब बिहान पनि जोताउन सक्थेँ होइन, बिहान चाहिँ चिसो हुन्छ अलिकति, हावा पनि बन्छ होइन। तर मैले चाहिँ सोचेँ अह जति छिटो चाँडै सक्यो त्यति म र मेरो बुढी फ्री हुन्छौँ र त्यति हामी चाहिँ अलिकति घुम्न घाम्न अलिक टाइम स्पेन्ड गर्न पाउँछौँ होइन। साथीहरू आवाज सुन्न सक्नुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ उहाँ जोताउँदैछु गाइस होइन। परदेखि खेतोले चाहिँ जोताउँदा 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 बल्ल यहाँ पुगेँ गाइस होइन। ऊ त्यहाँ परदेखि जोताउँदा जोताउँदा यहाँ आइसक्यो गाइस। सो गाइस, म चाहिँ खेतबाट आइसकेँ अनि अस्मिता चाहिँ अहिले उहीँ छ। अनि बाबुलाई चाहिँ मैले लिएर आइसकेँ होइन, किनभने अब अस्मिता चाहिँ एकैछिन न बाबु, अब बाबु त्यहाँ रह्यो भने चाहिँ अस्मिताले चाहिँ काम गर्न दिँदैन। अनि मैले चाहिँ आफ्नो काम सकाएर आइसकेँ। अब चाहिँ म गएको अहिले तेतरिया चोकतिर बाबुलाई लिएर, किनभने बाबुलाई पनि त हप्तामा एक दिन चाहिँ मुड फ्रेस चाहिन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ मैले बाबुलाई चाहिँ आज हल्का चोकबाट घुमाएर ल्याउँछु भनेर चाहिँ गएको। अनि यहाँ चाहिँ छोरोले मोमोज मोमोज भनिरहेको छ एकदमै। के खाने भन त? ए मोमोज खाने भन्दैछ। नजिकै चाहिँ एउटा क्याफे छ, सो त्यो क्याफेमा गएर चाहिँ मोमो खाइहालौँ भनेर चाहिँ हामी बाउ छोरा हिँडेको।
आइज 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 मेरो छोरो, आइज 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 आइज। ल साथीहरूलाई भन त, भन त, म त्यतरिया गएको भन त। मोमोज खान।
मोमोज खान।
अनि अब एकैचोटि म क्याफेमा भेट्छु। अब म एकैचोटि क्याफेमा भेट्छु साथीहरू। सो गाइज हामी चाहिँ आइसकेको छौँ छोरालाई लिएर मुड फ्रेस गराउन। अब डेली कति स्कुल जान्छ होइन। ल जा। खै कुन कुन थियो मोमो सोमो? बाबु के खाने? कुन कुन मोमो छु? भेज मोमो छु। बाबु कुन मोमो खेला? मोमोज? मोमोज खेला? ले बैठ या। ल गाइस म चाहिँ क्याटलग हेरिदिनु पर्यो। चिकन फ्राई। बाबु के खाने बेटा? मोमो? फ्राई मोमो छ गाइस होइन। फ्राई मोमो छोरालाई चाहिँ म फ्राई मोमो स्टिम मोमो दिन्छु होइन। Veg steam momo, non veg. के चाहिँ अर्डर गर्नु यार guys? Chicken fry momo, chicken steam momo. म चाहिँ चिकन स्टिम मोमो खान्छु है गाइस। धेरै दिनदेखि चाहिँ भनिरहेको थिएँ बाबुलाई चाहिँ एकचोटि क्याफे घुमाउँछु ल्याउँछु। यो चाहिँ मेरो ससुरालदेखि एकदम नजिक छ क्या गाइस। मेरो ससुरालीको घरदेखि चाहिँ जस्ट 5 मिनट्स लाग्छ क्या। अनि बाबु डेली स्कुल जान्छ होइन साथीहरू, अनि उसलाई चाहिँ मुड फ्रेस चाहियो नि त। अब त आज फेरि ऊ घर पनि गएन, उसलाई चाहिँ मैले उहाँ घर पनि पठाइनँ होइन, घरमा खेतीमा काम छ भनेर। अनि आज चाहिँ उसलाई मुड फ्रेस गराउनलाई चाहिँ यहाँ ल्याएको छु। उहाँ खेल्दैछ। बाबु मामा खोइ, मामा खोइ? मामा चाहिँ आउनै पाएन। अस्मिता चाहिँ खेतमा काम गरिरहेछ क्या, अनि त्यही भएर चाहिँ उसलाई मैले डिस्टर्ब गरिनँ। तर सायद ऊ चाहिँ रिसाउँछ होला है गाइस, हामी दुईजना मात्रै आयो भनेर चाहिँ पक्कै पनि रिसाउँछ होला। त्यो मुख पुछ्ने हो, यसरी निकाल्ने अनि ल मुख पुछ त, मुख पुछ्ने अहिले होइन, खाएर हो, अहिले खाएर अनि ल अहिले यहाँ राख्ने, यहाँ राख्ने, अहिले खाएपछि अनि ल मुख पुछ्नुपर्छ, यसरी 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 मुख पुछ्नुपर्छ ल, यसरी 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 मुख पुछ्नुपर्छ। ल बस्ने ल। खानालाई त धेरै आइटम छ गाइस होइन, बच्चालाई लिएर आएको छु, अब के खाने त नि, म बाइक के नै चल्छ र होइन। सो हाम्रो अर्डर गइसकेको छ, अब एकछिनमा आउनेछ। कहाँ जाने अहिले चकचक? हाम्रो अर्डर आइसक्यो, हाम्रो अर्डर आइसक्यो। ल बिस्तारै खाने, तातो छ है। यसरी चुबाउने। बिस्तारै खाने बाबु, तातो छ है। एकछिन एकछिन, तातो छ बाबु, तातो छ। ल गर्ने खोइ। भयो? हो, यसरी खाने हो। सेलाउँछ ल। हो, बिस्तारै खाने, बिस्तारै बिस्तारै। यहाँ ल्याउनु त। ल पानी खाएर ग्लास झर्छ है बिस्तारै। अस्मितालाई चाउमिन एकदम मनपर्छ क्या साथीहरू, उसलाई चाहिँ चाउमिन चाहिँ पार्सल गरेर लगिदिनु पर्यो है। बुढी आउनु पाएन, उसलाई चाहिँ म लगिदिन्छु नि त पार्सल गरेर।
म फेरि खानामा यति फास्ट छु नि, यति फास्ट छु, सकिहाल्नु मेरो। अचार थप्नु पर्यो यार। दाजु हल्का अचार। छोराको पनि छोड्दिनँ यार। दाजु चाउमिन एक प्लेट प्याक गरिदिनु नि भेज। चाउमिन प्याक? अँ एक प्लेट भेज। अँ। अब अस्मितालाई चाहिँ लगिदिनु पर्यो, लगिदिएन भने त रिसाउँछ होला। बिस्तारै खाने ल। ओ पेट त भरो, अब के खानु बेलुका? घरमा पनि मासु छ गाइस, घरमा पनि मासु छैन छोरो। मैले खुवाउँदा मन पर्दैन उसलाई, अब एक्लै खान्छु, आफै खान्छु, आफैले खान्छु, आफै खान्छु भन्छ। सो गाइस हाम्रो खानपिन भइसक्यो, अब हामी फर्केको। एकछिन लड्छु बेटो, आइज। अनि अस्मिताको लागि पार्सल पनि बोक्यौँ साथीहरू, आफैले होर्ने ल आइज। अस्मिताको लागि पार्सल पनि छ। उसलाई चाउमिन मनपर्छ, त्यही भएर चाहिँ मोमो मैले नलिएको क्या। आइज आइज आइज, आउने आउने आउने। हटिया गर्नु परेन, हजुरबुवाले तरकारी किनिसक्नुभयो, मासु पनि ल्याइदिनु भएको छ, चल्ने हौ। सो गाइस हामी चाहिँ अब घर फर्केको, बाबुको मुड फ्रेस भइसक्यो, घुमाएर उसलाई ल्याइसक्यौँ होइन बाबु। उसले चाहिँ मोमो पनि पुरै खान सकिएन, दुई तिनवटा चाहिँ मैले खाइदिएँ। ल हामी घर पुगिसक्यौँ अनि बुढी पनि ठ्याक्कै काम गरेर चाहिँ आइसक्यो खेतबाट। गाइस के चाहिँ अब उसलाई चाहिँ बगिया खान मन लाग्यो साथीहरू। मलाई चाहिँ हुन त भनेर गएको थियो अस्मिताले खेतमा कि बुढो त्यो चामल चाहिँ लग्नु भनेर पिठो बनाउनलाई, मिल पिसाउने मिल कुट्ने मिल भरे गाइस म त बिर्सेँ भुतुक्कै। अब बुढी चाहिँ यहाँ अलिक रिसाइरहेको छ, रिसाइरहेको त नभनौँ साथीहरू होइन, उसलाई चाहिँ अब आज एकदम बगिया खान मन थियो क्या, बगिया अनि मासु। अनि हजुरबाले चाहिँ मासु चाहिँ पहिले नै ल्याइदिनु भएको थियो दिउँसै किनेर, हटिया चाहिँ उहाँले नै गर्नुभयो आज। अनि त्यही भएर चाहिँ मलाई चाहिँ भनेको थियो यसले चाहिँ बगिया पिसाएर ल्याउनु, बगिया भन्छु यार, पिठो पिसाएर ल्याउनु, तर मैले चाहिँ भुतुक्कै बिर्सेँ। अनि यसमा चाहिँ छ पार्सल मेरो बुढीको लागि। आज म चाहिँ बाबु र छोरा क्याफे गएको थिएँ,
कहाँ चाउमिन मोमो आउनुपर्छ नि।
मैले चाहिँ मोमो खाएँ, हामी बाउ छोरा। उसलाई चाहिँ मोमो मन पर्दैन भएर चाउमिन ल्याइदिएको। अब चाहिँ उल्टो भयो, उल्टो भयो उसको टेस्ट। ल तेरो चाउमिन।
ठन्डा हान्दैला त्यहाँ कुन खोला
हामी कहाँ गएको थियौँ बाबु? आज हामी चाहिँ क्याफे गएको थियौँ होइन बाबु, मुड फ्रेस गर्न।
अक्षर
अक्सर अब त खेतमा हुन्छ त फ्री हुन्नस्। मैले आफ्नो काम सकाएँ, फुटुक्क बाबुलाई लिएर निस्किहालेँ। अब कहाँ गयो बाख्रा, कहाँ गयो, के हो, जुका लाग्यो क्या हो?
कति बख्री थाहा नै पेछा
छिमेकीमा चाहिँ मान्छे खस्नु भएको रहेछ कि हाम्रो यहाँ छिमेकीमा। अनि उहाँको घरमा चाहिँ आज त्यही हो, 4 दिनको 4 दिने काम छ क्या गाइज। अनि 4 दिन मलाई के थाहा त हौ, म पनि त भर्खरै आएको छु नि।
खसी कतै खसिरा हरातो नि तोरा
अन्त 4 दिने काममा चाहिँ सासू चाहिँ अहिले जानुभएको छ क्या, हाम्रो अरू सासूहरूसँग चाहिँ, काकी सासूहरूसँग चाहिँ मिलेर जानुभएको छ। 4 दिने काममा चाहिँ जानुपर्छ नि त, छरछिमेकीहरू चाहिन्छ। अनि त्यो भएर चाहिँ सासू जानुभएको छ। अनि सासू चाहिँ उहिले अघि नै जानुभयो क्या साथीहरू। अनि अस्मिता चाहिँ अहिले आयो, म पनि त अहिले नै आएको होइन। अब बाख्रा खसीहरू सबै यताउति कहाँ घुमिरहेछ घुमिरहेछ, बारी गयो कहाँ गयो। त्यो भएर चाहिँ मेरो हातमा टर्च छ। अब टर्च लिएर चाहिँ हामी बुढाबुढी जाँदैछौँ खोज्नलाई क्या, कहाँ गयो गयो। एउटा ठुलो खसी छ क्या गाइस, त्यही भएर डर लाग्छ क्या, त्यत्रो ठुलो खसी बढायो भरे कतै हरायो भने। सो अब कहाँ गयो अस्मिता, भागिहाल्यो गाइस, म पनि गएको या। अस्मिता त्यही खसी यहाँ छ बाख्राहरू, हट हट, सबै बाख्राहरू यहाँ पो रहेछ। कहाँ गएको छ यिनीहरू अहिले? ए तिमी सुत्ने बेलामा कहाँ घुम्छस्? हिँड हट, जाम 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 घर हिँड हट। अब छिराइदिनु पर्यो यिनीहरूलाई घर। हट हट, जाम जाम, हिँड हिँड हिँड, ल छिर। ओ हो, गुड गर्ल गुड बोय, सेतो बोय पो रहेछ। ल जा, त पनि चढ है भुन्टे।
बाँधिदिएर मुसुक रखाएको इलाके चागले डर हाल्नु त्यो कतै बाँधिदिए मुसुक रखाएको नै नै दिल नै दिल चाहिँ कहाँ दिल
कसलाई सुँगुरको चारो दिन गएको? मम्मीले दिनुभएको छैन र? तेरिका मम्मी पनि हतार हतारमा जानुभयो। ए म आएँ नि अघि, त्यतिखेरै त्यो ठुलो मम्मी आउनुभयो कि, अनि त्यतिखेरै जानुभयो मम्मी। सुँगुरको चारो दिन नै आँट्नु भएको थियो कि, अनि उहाँले चाहिँ लगिहाल्नु भयो।
कि देवे पाए बिन देवे पूजा नै गर्छ फेरि है देवे पाए छोडे।
दिइहाल्न त अलिकति त्यतिकै सुत्छ सुँगुर।
हाट, यसलाई बाँधिदिनु पर्यो यार। हाट हाट, चल चल, हिँड काली है। हजुर, जे खुवा गलेर आएको छ, जे खुवा।
थाकेको।
त्यस पनि हाम्रो पेट भरेको छ, तर पनि त म चाउमिन ल्याइदिएको छु नि, भइहाल्छ नि। चुरा खानु, चुरा मासु खान्छु, के भयो त? मै बाँधिदिन्छु, जान नुहाइहाल छिटो। खायो यसले पनि त सबै खायो त। अनि अर्कोलाई ए यो भुन्टुलाई छिराइदिउँ अस्ति घरमा। कुनको बच्चा हो यो? कुन चाहिँ बाख्राको? दुइटै काली छ फेरि, कुनको बच्चा हो कुनको बच्चा हो? सुँगुरलाई चारो दिइहाल। मम्मी मलाई लाग्छ दिनुभएको छैन होला।
दिए पाए।
ल छोडिदिएको छ भने सोधिहाल्न के भयो त? एकैछिन मम्मी आउनुहुन्छ अहिले, अनि सोधिहाल्नु। दिएको रहेनछ भने त के छ र, घरको अगाडि त सुँगुर छ नि त्यो नहर छेउमा। भोलि के छ, जनहरू आउनुहुन्छ बढी कि घट्छ अझै? एकजना घट्ने, एउटा घट्छ, अनि दुईवटा थप्छ अरे त। त्यो नानाले भन्दै थियो दुईवटा आज चाहिँ आएनन्, दुईवटा चाहिँ अब भोलि आउँछ अरे भन्दै हुन्थ्यो त। आयो भने छोड्दै, जति जना आयो त्यति राम्रो छ, त्यति फास्ट हुन्छ। अब गफ त भइहाल्छ नि, एउटामा पनि गफ हुन्छ, दुईवटामा पनि, 10वटामा पनि गफ। मैला मैला जम्मा भयो भने गफ त त्यतिकै हुन्छ हौ। नुहाउने, नुहाइहाल्ने त यस्तो गर्मीमा। म पनि त अझ दुईचोटि नुहाएँ, एकचोटि बिहान नुहाएँ, एकचोटि अघि बेलुका नुहाएँ। नुहाइहाल अस्मित, दिनभरि घाममा पसिना पसिना भएर त्यस्तो गरेर हिलोमा जा नुहाइहाल। खालि त्यो कपाल चाहिँ नभिजाउनु है। अँ, कपाल चाहिँ नभिजा ल। सो आजको भ्लग पनि तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला होइन गाइज? अनि आजको भ्लग चाहिँ म यतै राख्न चाहन्छु। सो जाँदा जाँदा एकचोटि हाम्रो च्यानल सब्सक्राइब, भिडियोलाई एक लाइक अनि एउटा कमेन्ट छोड्न नबिर्सिनु होला मेरो YouTube family. Okay, bye bye guys, भोलि भेटौँला, बाई।